Hello guys, welcome to my channel Known Arm Wrestler। आज हामी आर्म रेस्लिङको बारेमा भन्न गइरहेछौँ, रुल्स एन्ड रेगुलेसन, कसरी खेल्ने, के गर्ने, बेसिक्सबाट स्टार्ट गरौँ। आऊ शरण, आऊ। आर्म रेस्लिङमा सुरुमा के हुनुपर्छ? आउनुपर्छ, पेग समात्ने, एल्बो हुन्छ, एल्बो प्याडमा ग्रिप लिने। ग्रिप लिँदाखेरि रेफ्रीले के हेर्छ? यसरी लिन मिल्दैन, यसरी पनि मिल्दैन, यो लेभल मिलेको हुनु पऱ्यो। अनि अब यसरी जब ल्यायो, 30 सेकेन्ड दिन्छ तिमीलाई टाइम। अनि त्यसपछि आफै ल्याऊ, ग्रिप मिलिहाल्यो भने, सेटिस्फाई छ भने रेफ्रीले स्टार्ट गरिदिन्छ, छैन भने जान्छ रेफ्स ग्रिपमा। अब रेफ्स ग्रिपमा के गर्छ? रेफ्रीले दिन्छ यसरी, ल थम्स डाउन गर्नु भन्छ, ग्रिप दिन्छ, माथि मुनि, ठिक छ हो। अब यो लिँदाखेरि के हुनुपर्छ हाम्रो? यस्तो हुनु भएन, सोल्डर स्क्वायरमा हुनु पऱ्यो, टेबलसँग स्क्वायरमा हुनु पऱ्यो, बडीसँग स्क्वायरमा हुनु पऱ्यो। यसरी हुँदैन, यता यो सेन्टर हुन्छ टेबलको, यताबाट यताबाट यता जताबाट पनि इक्वल हुनु पऱ्यो, बिचमा हुनु पऱ्यो, सेन्टरमा हुनु पऱ्यो। यसरी पुरा यसरी पनि लिन मिलेन, यता पनि लिन मिलेन, सिधा सेन्टरमा हुनु पऱ्यो। अब सोल्डर त भइहाल्यो, अलाइन हुन्छ, यस्तै हुन्छ। स्लिभ हेरौँ कुन अलाउड छ कुन छैन। ल स्लिप, ल गर त, स्लिप्स गर ल, मिल्दैन। यो अलाउड छ, उसको लागि ठिक छ। अब कुन अलाउड छ त्यो गर।
अलाउड नभएको।
अब यो भएन। अब उसले ल्याउ त, ग्रिप ल्याऊ, ग्रिप ल्याऊ, गर, स्लिप गर। हो, मुनिबाट यसरी ल्यायो भने त्यो अलाउड छैन, माथिबाट छ भने त्यो अलाउड छ, त्यसलाई स्लिप मानिन्छ। त्यति भइहाल्छ।
यो अलाउड होइन?
अनि यो अलाउड छ।
यो अलाउड हो।
मुनिबाट यस्तो यस्तो गरेर छोडाउनु, छोडाउ, छोडाउनु।
यो अलाउड छैन।
ठिकै छ, मिल्छ।
मेरो चाहिँ मिल्दैन।
अब नकल्स, नकल्स भनेको यो पार्ट देखेको छ नि? नकल्स भनेको यो पार्ट, यो देख्नु पऱ्यो भिजिबल। ग्रिप लिँदाखेरि थम्स डाउन गर, ग्रिप लियो, ग्रिप लियो, यो नकल्स सो हुनु पऱ्यो स्टार्ट हुनु अगाडि। अनि कप हुनु भएन, कप पनि यस्तो कप हुनु भएन, यस्तो र यस्तो पनि हुनु भएन। र दुइटैपट्टि स्ट्रेट हुनु पऱ्यो, यो बडी सिधा हुनु पऱ्यो। अनि स्टार्ट हुन्छ म्याच। स्टार्ट भएपछि त्यसलाई त नर्मल गयो, विन भइहाल्छ। अब जस्तै प्रेस हान्न खोज्छ त, प्रेस हान्न खोज्छ, हो, प्रेस हान्दैछ, त्यो ठिक छ, सोल्डर टच हो। अब यो जस्तो प्रेस हान्दाखेरि सोल्डर टच भयो भने त्यो चाहिँ फाउल हुन जान्छ, त्यो चाहिँ भइहाल्यो। अब के गर्ने मिल्दैन अझै, पेग यो छोड्न मिल्दैन। अब जस्तो उसले छोड्यो, फेरि ल्यायो, वा खेल्दा खेल्दा यो छोड्यो, छोड्यो, यो वार्निङ दिन मिल्छ। अब जस्तै के गर्यो, छोड्यो, अनि ब्रेन समातेर तोलिन खोज्यो भने अनि फाउल जान्छ उसलाई। सुरुमा केही एडभान्टेज पाएन त वार्निङ दिने। अब यो पुरा समातेर तान्न आँट्यो भने अनि एडभान्टेज उसले पाउँछ, त्यसैले फाउल जान्छ तिमीलाई। त्यति भयो। सोल्डर स्क्वायर भइसक्यो। अब ग्रिपहरू कुन कुन ग्रिप हुन्छ है सुरुमा? थाहा छ ग्रिप कुन कुन हुन्छ? ल, जस्तै सुरुमा त तिमीहरू आफै लिऊ, यो नर्मल ग्रिप आउँछ, दुईजना त्यो लिन्छ नर्मल ग्रिप, 30 सेकेन्ड हुन्छ। लियो, लियो, स्टार्ट भयो म्याच, ल भइहाल्यो। म्याच लिएन, लिएन भने जान्छ रेफ्स ग्रिपमा। रेफ्स ग्रिपमा अब खेल, रेफ्सले दिन्छ, थम्स डाउन, थम्स डाउन गरेर अप डाउन सोधेर दिन्छ, त्यसपछि स्टार्ट, खतम हो। अब रेफ्सले यो गर्नुभन्दा के सोध्छ सुरुमा? यसरी लिने कि यो थम कभर गर्ने सोध्छ। अब तिमी बाहिर चुज गर्यो भने बाहिरबाट अप डाउन हुन्छ, भित्र कभर गर्न खोज्यो भने कभरमा अप डाउन हुन्छ, अनि स्टार्ट हुन्छ म्याच। अब अर्को के भन्ने अब? लिगल स्लिप भयो, सोल्डर वाल, सोल्डर, एकछिन, सोल्डर अझ बाँकी छ पनि। ए, तिमी भन्नु ग्रिपमै ल। अब के छ, सेट ग्रिप, सेट ग्रिप थाहा छ? सेट ग्रिप भनेको अब तिमीहरू आएर मलाई भने सेट ग्रिप चाहियो मलाई, अनि त्यो गर्न पाइन्छ। त्योमा के हुन्छ, रेफ्रीले स्टाम्पमा गइहाल्छ म्याच हो। स्टाम्पमा जाने बित्तिकै लिन्छ, थम्स डाउन आफै गर्नुपर्छ, आफै भन्छ आफैले ग्रिप, अनि स्टार्ट हुन्छ म्याच। त्योमा चाहिँ अब त्यति बेला चाहिँ आफै धेरै बेर नक्कल छोड्न पाएन, स्टार्ट हुँदैन नभए। अब आफै लिने ग्रिप, आफैले स्टार्ट हुन्छ स्टाम्पमा, भइहाल्यो। अर्को के भन्नु अब, यो सोल्डर किङ्सु हान त, किङ्सु तिमी गर, किङ्सु हान। यतिसम्म लिगल छ, अझै मुनि जाऊ, यो पनि लिगल छ। अब मतलब अलिक यस्ता जाऊ न यता, ल यहाँ जाऊ, यहाँबाट हान, यहाँबाट हान। अब अझै मुनि, अझै, अझै। अब यो मुनि जान थाल्यो, अब भन्नुपर्छ। धेरै मुनि, यसको टेबलको मुनि गयो भने त्यो चाहिँ मानिँदैन। अब धेरै बसिरहेको भने फाउल दिन सकिन्छ। सुरुमा वार्निङ दिन्छ, त्यसपछि मानेन भने अनि फाउल दिन्छ। गरेर खेल, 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 खेल। अब नजिक आउनु, सोल्डर प्रेस हान्न जाँदैछ, अनि उसले रोक्न, या यता यसले रोक्न, अझै अगाडि।
स्ट्र्यापले हात राख्नु।
यता यो मिडल छ, यहाँ मिडल क्रस गरौँ, फाउल हुन्छ उसलाई।
यति ल्याउन मिल्दैन, किनभने उसलाई एडभान्टेज भइहाल्छ, त्यसैले यति ल्याउन मिल्दैन।
त्यहाँनिर
अनि एल्बो फाउल कसरी हुन्छ?
त्यो स्ट्यान्ड
कसरी हुन्छ एल्बो फाउल देखाइदेऊ।
यस्तोवाला हुन्छ नि त्यो
ह्यान्ड ग्रिप।
यो पुरा एल्बो फाउलै हो यो।
लिएर यहाँ र यहाँ
उसले फाउल पाउँछ, दुई मार्क्स छ भने दुईपल्ट गर्यो उसले पोइन्ट पाइहाल्छ। अब अर्को के हुन्छ, बब भन्छ त्यसलाई। के भन्छ?
स्ट्र्यापले हात लाँदा मार्छ त।
बब। बब यस्तो हो जुनमा एडभान्टेज गेन भएको छैन, उसले पोजिसन गेन गरेन, त्यसलाई अलाउड गरिन्छ, त्यसलाई फाउल मानिँदैन।
यहाँ भएको छ।
गरेर त अलिक जस्तै अब स्लाइड गर्दाखेरि अलिअलि यति यति भयो, यति भयो, यसले पोजिसन त्यति होइन, यहीँ गर नि, यता स्लाइड गर नि, स्लाइड गर्दाखेरि अलिअलि उठ्छ नि, त्यसलाई बब भन्छ।
रेकर्ड गर्दैछ। रेकर्ड हुँदैछ।
त्यसले पोजिसन गेन भएको छैन भने चाहिँ फाउल हुँदैन, केही हुँदैन। पोजिसन गेन भयो भने अनि तिमीलाई फाउल मिल्छ मात्र। अब जस्तै खेल त, अब जस्तै उठाएर उठाएर यस्तो लिइहाल्यो नि त, यस्तो हो, अब फाउल भइहाल्यो, त्यो पोजिसन गेन गर्यो। अब अलिकति उठ्यो तर के पोजिसन गेन गर्यो भने त्यो बब माने यस्तो भयो नि। अब रनिङ फाउल कुन हो? जस्तै म्याच खेल्दा त यहाँ पिननिर ल्याऊ, पिननिर ल्याऊ, पिननिर ल्याऊ हो, अनि उसको अलिअलि यता यता झर्दैछ, यो रनिङ फाउल अब जस्तै झर्न आँट्दैछ, उसलाई भन्छ उठा उठा उठा, फर्स्ट रनिङ फाउल, उठा उठा उठा, सकेन, फेरि सेकेन्ड रनिङ फाउल, अनि भएन भने उसको पोइन्ट गयो, उसले पाउँछ। अब यस्तो किन गर्यो? यहाँ ल्याएर उसले मेहनत गरेछ यहाँ ल्याउनलाई, अब उसले त फेरि स्टार्ट गर्यो भने त यहाँ आइहाल्यो नि त, उसको डिसएडभान्टेज भयो, धेरै दम लाग्यो, यहाँसम्म ल्यायो, फेरि यहाँसम्म ल्याइदियो। त्यसैले यसलाई रनिङ फाउलमा अगर टुर्नामेन्टमा रनिङ फाउल अलाउड छ भने यस्तो हुन्छ, नसिधा फाउलै दिन्छ, अनि फेरि रिस्टार्ट गरिन्छ म्याच। के थाहा पाउने तिमीहरूले?
हाम्रो ग्रिपिङ।
स्ट्र्याप गर्दिनँ अनि यो सेन्टर पाउँछ।
ल स्ट्र्याप कसरी लाउने? जहिले पनि बकल रेफ्रीतिर हुन्छ, जसले लाउँदैछ रेफ्री, मेन रेफ्री यतातिर हुन्छ, मुनिबाट लिने, अनि माथिबाट तिम्रो हात मुनिबाट लिने, यता दिने, फेरि यता दिएर अनि यहाँ बिचबाट छिराउने, जसले फेयर होस्, अलिक फेयर होस्। अनि त्यसपछि अब बकल जसकोतिर छ त्यसले भन्ने हो कति टाइट लाउने। सुरुमा रेफ्रीले दिन्छ टाइट आफ्नो त्यो हिसाबले, तर अब उसलाई अलिक अझै टाइट चाहियो भने कति टाइट सोध्छ, अब कति टाइट चाहियो अझै भयो, तर उसले भन्न पाउँदैन चाहिँ मलाई लुज चाहियो टाइट चाहियो, उसले भन्न पाउँदैन।
हजुर हजुर।
जसको बकल हातमा बकल छ उसले गर्यो अनि लियो म्याच स्टार्ट भयो, स्टार्ट गर, विन भइहाल्यो सिधा। अब विन भएपछि अनि स्विच गरिन्छ साइड। साइड किन स्विच गरिन्छ? किनभने अब फेरि एकपल्ट स्ट्रापमा गयो भने म्याच अनि बकल अब उसकोमा आओस्, अनि उसले भन्न पाओस् जे कति टाइट गर्ने कि नै, त्यसरी फेयर पनि भयो, सब चिज भयो।
बकल भन्नाले यो यसलाई भन्छ होइन त?
यसलाई बकल भन्छ।
यो चाहिँ यतापट्टि आउँछ।
अब स्विच गर्यो साइड, अनि त्यसपछि यतैपट्टि राख्छु नि म बकल, अब तिम्रो हातमा आउँछ बकल, अनि तिमीले डिसाइड गर्ने हो के गर्ने के नगर्ने। अनि अब सेन्टर हेर है, सेन्टर ल तिमीले त जस्तो दिन्छु ग्रिप त्यही बेला यस्तो गरेर हो, यो यसरी मिल्दैन, यसरी मिल्दैन। उसको हेर बडी यहाँ छ तर हात हेर यहाँ छ, सेन्टर छ यहाँ, उसको हात छ यहाँ, यसरी यो मिल्दैन। अनि उसले यता सार्नुपर्छ। अब कसको हात सानो छ?
मेरो।
सानो छ, उसको तिमी यस्तो ठुलो गर्दा लामो, खोल त खोल त। अब उसको हात लामो छ, यो गर्दैछ। अब यस्तो बेलामा गर्ने के? उसको हात सानो छ, उसको हात ठुलो छ, हामीले के खोज्नु पर्छ? सुरुमा यो खोज्नु पऱ्यो। अब यस्तो गर्नु पऱ्यो कि उसलाई पुरै पुरै यता नगरिदिउँ र मिलाउन त्यस्तो खोज्नु गर्नु हुँदैन। किन? किनभने उसलाई धेरै डिसएडभान्टेज भयो। अब उसलाई पनि अलिकति ठेल्ने, उसलाई पनि अलिकति ठेल्ने, अनि एकछिन मिलाउने अनि हुन्छ। अब उसलाई पनि अलिकति डिसएडभान्टेज भयो, उसलाई पनि डिसएडभान्टेज भयो, कटकुट गरेर फेरि नर्मल भइहाल्छ। अनि अब लियो ग्रिप अनि दियो, यसरी हुन्छ। अब उसको अलिकति पछाडि छ, उसको पनि पछाडि छ, गएर अब बिचमा भयो, यताबाट पनि बिचमा भयो, यताबाट पनि बिचमा भयो, स्टार्ट हुन्छ। अब कस्तो भन्नु, यहाँ ल्याउँदा ग्रिप यहाँबाट, अब यो पनि यहाँ गयो, यो यस्तो मिल्छ, अलिकति अलिकति मिलाउनुपर्छ, यहाँ सेन्टरमा ल्याउनुपर्छ कि त उसले अब हेर, तिम्रो अपोनेन्टले दिएको छ भने ग्रिप लिँदाखेरि अपोनेन्ट तिमीले दिइहाल्यौ, ल यहाँदेखि स्टार्ट गर्नु, तिमीले दियो यहाँदेखि स्टार्ट गर्नु, किनभने सुरुमा दिन्छ नि तिमीलाई गर्नलाई।
मिल्दैन।
अब तिमी कम्फर्टेबल छौ, गर्न मिलिहाल्छ, अनि त्यो दियो भने गरोस्, उसले लग्छ। अब त्यो तिम्रो गल्ती हो, तिमी सेटिस्फाई छौ भने त्यहीबाट खेल्नुपर्छ तिमीले। अझ के अब स्लिप्सहरू भयो नि, स्लिप फ्लप,
फ्लप गर्दाखेरि सोल्डर टच हुनु भएन।
सोल्डर टच हुनु भएन, देखाउ त, हो यो यस्तो टच भयो, फाउल भयो।
टच भयो भने फाउल भयो।
अब यो किन फाउल दिन्छ? यसले हेल्प गर्छ भनेर, यसले यसरी ठेल्न मिल्छ, यसले टच भयो भने ठेल्छ अनि गर्न मिल्छ। त्यो भने अब गर त, फ्लप खानु, फ्लप खानु अनि स्लिप गर त, फ्लपमा स्लिप, हो ठिक छ, जान्छ, केमा जान्छ, केमा जान्छ, स्ट्र्याप म्याचमा जान्छ यसरी। अब उता गएर गर, स्लिप गर, अब स्लिप गर, अब उसको पोइन्ट जान्छ, सिधा पोइन्ट जान्छ। उसले यसो छुटाउन खोज्दैछ, जे म नहारौँ भनेर छुटाउन खोज्दैछ, इन्टेन्सनल स्लिप गर्यो भने, यहाँबाट पनि इन्टेन्सनल स्लिप गर्यो भने पोइन्ट जान्छ।
यस्तो गर्दा किन यस्तो गर्न खोज्यो भने पोइन्ट गयो।
यो गयो। अनि यो पनि हेर ल, जस्तै एल्बो भनेको छ नि, त्यो उठ्दाखेरि त्यो भनेको थियो। अब यस्तो के छ, स्लिप गर्न खोज्यौ तिमी, नर्मल स्लिप जस्तो एक्चुअल स्लिप हो, यो ठिक छ, गुड। अब जब स्लिप हुनुभन्दा अगाडि तिमीले एल्बो उठाएर तान्यो अनि त्यो चाहिँ फाउल जान्छ। यस्तो गर्दा यस्तो भनेको जस्तै मैले लिएँ नि ग्रिप, अब चाहिँ नर्मल स्लिपै हो, यस्तो भयो, ठिक छ। अब अर्को स्लिप के हो, एक्चुअल स्लिप गर्नु खोजेँ नि मैले, यस्तो तानेँ क्या, यो चाहिँ फाउल भइहाल्यो। यस्तो तान्नु खोजेँ, यो फाउल हो। अब हेरे चाहिँ के, अब यो छुटेर अनि उठाउने केही छैन, तर यो उठेर अनि छुट्यो भने अनि जान्छ। अब ग्रिप लिँदा यसरी लिन्छ सबले, जे पनि गर्नु हुन्छ। अनि खुट्टा देखिन्छ त्योमा, खुट्टा अपोनेन्टकोमा कहीँ राख्न दिन्छ तर दिँदैन, तर राख्दा हुन्छ, तर खालि के हुन्छ अपोनेन्टलाई डिस्टर्ब नहुनु पर्ने। अपोनेन्टलाई यसरी खुट्टाले हान्नु यताउता के गर्यो त्यो चाहिँ गर्नु मिल्दैन। त्यो चाहिँ नदेखाउँदा हुन्छ, देखाउ नि।
खुट्टा देखिरहेको छु।
यसरी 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 राख्न मिल्छ, यसरी पनि राख्न मिल्छ। यसरी इजी छ भने यसरी खेल्ने, यसरी छ भने यसरी। तर अपोनेन्टलाई यसरी यसरी हान्न यताउता डिस्टर्ब गर्न त्यो मिल्दैन। अब जस्तै खेल्दैछु म, यस्तो यसो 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 टाउकोले पनि खेल्न मिल्दैन, टच पनि गर्न मिल्दैन। टच गर्ने बित्तिकै जान्छ, फाउल जान्छ, म्याच रोकिन्छ, किनभने एडभान्टेज हुन थाल्छ उसलाई। गर्नु अब चाहिँ ग्रिप लियो, लियो त ग्रिप लियो, स्टार्ट गर्यो म्याच, यसो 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 गऱ्यो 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 गऱ्यो, यसो यसो ठेलिदियो, यो पनि मिलेन, सोल्डरले पनि मिलेन। अब के अझै केही?
प्याकिङ गर, प्याकिङ गर, प्याकिङ गर।
अझै के छ?
सामान खतम खतम खतम।
यो गर्न अझै के त्यो, यो टाढावाला यो यस्तो नि। अब रेप्स ग्रिप है, रेप्स ग्रिपमा चुप न एकछिन।
Thank you guys.
रेप्स ग्रिपमा रेप्सले गर्ने हो, कति के गर्ने हो। अब मलाई चाहियो यहाँ चाहियो ग्रिप, उसलाई चाहियो यहाँ चाहियो पुरा हो। तिमीलाई त अब कभर गर्नु छ नि धेरै। अब अलिकति म यस्तो गर्छु, यो पाइन्छ हो। म्याचमा चाहिँ कति म्याचमा यस्तो गर्छ पाइन्छ, तर अब यति माग्दैछ रेप्स ग्रिपमा त्यो पाइँदैन, यति पाइँदैन। अब मतलब दियो भने त अर्कै कुरा हो, तिमीले मान्यो भने अर्कै कुरा हो, तर मानेनौ भने अलिकति अगाडि ल्याइदिन्छ तिमीलाई रेप्सले, रेप्स ग्रिपमा अलिकति ल्याइदिन्छ, अनि तपाईँ जानु हुन्छ। टच लियो ग्रिप, स्टार्ट गर्यो। अब यस्तो पनि हुनु भने किनभने डिसएडभान्टेज हुँदैछ मलाई। अब म माने ल ठिक छ, म ल यस्तै स्टार्ट गर्छु अनि ठिक छ, नभए स्ट्रेटै राख्नु पर्छ दुईतिर। अब यति यति गऱ्यो भने यति यति नर्मल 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 यसो गर्छ, यसो गर्छ भने त्यो अलाउड छ। अनि अर्को एउटा हेरेको थिएँ, के थियो यो जसको अब यो त फोरआर्म ठुलो हुन्छ नि त, अनि अब पुली जस्तो काम गरिरहेको छ, त्यस्तो गर्दैछु, यस्तो हान्दैछु, कस्तो फ्लप हान्दैछु ल, यता उठ्यो अलिकति हो, यो चाहिँ पाइन्छ, यो अलाउड छ, तर यसको भित्र हुनु पऱ्यो, 7x7को भित्र हुनु पऱ्यो खालि। त्यस्तो उठ्दा हुन्छ, तर 7x7को भित्र हुनु पऱ्यो। अब किङ्स मुभ हान्दा पनि यस्तो उठ्छ कसैको उठ्छ नि, अब यतिमा भयो भने त माथि आउनु भन्नुपर्छ, अलिअलि आउँछ, तर यति उठेको छ भने पनि यो मानिन्छ, तर यही भित्र हुनु पऱ्यो। यस्तो चाहिँ पाइँदैन, यता गएर पनि पाइँदैन, यतिमा हुनु पऱ्यो, यस्तै गर्ने अनि माथि उठ्ने, यस्तो गर्नुपर्छ।